हामीसँग त अब उपस्थित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष, साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान मिस्टर विनय तामाङ। तामाङजी, नमस्कार। तामाङजी, आजको जुन यो कार्यक्रम, युथको जुन कार्यक्रम थियो, यस कार्यक्रममा तपाईँको के भनाइ?
सर्वप्रथम त म गोर्खा जनमुक्ति युवा मोर्चा परिवारलाई म हार्दिक शुभकामना एवं बधाई टक्र्याउन चाहन्छु। उहाँहरूको 11औँ स्थापना दिवस आज चौरस्ता परिसरमा भइरहेको छ। तर विगत वर्षहरूमा जुन गोर्खा जनमुक्ति मोर्चा अनि अन्य पार्टीहरूले आफ्नो स्थापना दिवस जसरी मनाइन्थ्यो, यसपालि युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चाले अर्कै रूप दिएको छ। यो पोलिटिकल प्रोग्राम हुँदाहुँदै पनि यसलाई सोसियलाइज गरेको छ, एउटा सोसियल प्रोग्राममा परिणत गरेको छ। अनि यो विचारको परिवर्तन हो, यो सोचको परिवर्तन हो। र तपाईँहरूले आजदेखि 3 दिनसम्म यहाँ रङ्गारङ्ग कार्यक्रम पनि देख्नुहुन्छ। साथसाथै तीनवटा इभेन्टमा कम्पिटिसन पनि राखिएको छ, जो हाम्रो युवा जमातहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर उहाँहरूलाई पनि एक्सपोज होस् अनि उहाँहरूले पनि आफ्नो क्यारियरमा अझै अगाडि गएर उन्नति गरोस् भन्न खातिर यो कार्यक्रम गरेको छ। अनि यसलाई राजनैतिक तौरमा होइन, र एउटा सामाजिक तौरमा लिएर गएको छ।
विनयजी, अर्को एउटा कुरा के रहेछ हेर्नुहोस्, हालै दिल्ली और कोलकाता लोकसभा चुनाव लिएर जति तातिरहेको छ, दार्जिलिङ सिट यस्तो एउटा मेजर सिट हो, सायद बेङ्गल गभर्मेन्टको लागि एउटा प्रेस्टिज इस्युवाला सिट हो। सेन्ट्रलको त जुन सत्ताधीन दल छ बीजेपी, उनीहरूको दुई दुई तालको एमपी थियो, त उनीहरूको त प्रेस्टिज मोरल इस्यु रहेछन्, मोर मोर इस्यु रहेछन्। यो विषय लिएर अहिले देशको राजनीति साथै राज्यको राजनीति जुन तातिरहेको छ, त्यो तात्ने विषय लिएर तपाईँको भनाइ?
यो आगामी 2019 को लोकसभा चुनाव लिएर धेरै अड्कलबाजीहरू पनि भइरहेको छ अनि धेरै राजनैतिक दलहरू तपाईँले भन्नुभयो तातिरहेको छ। हामी अहिले तातिएका छैनौँ, किनभने ठिक समय आउँदाखेरि जति बेला टुर्नामेन्ट सुरु हुन्छ त्यति बेला नै वार्मअप गरेको चाहिँ राम्रो हो। अनि अगाडि नै 2 घन्टा अगाडिदेखि वार्मअप गर्नु चाहिँ राम्रो होइन। र जतिजना पनि वार्मअप गर्दैछन्, हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो उनीहरू जसले, नेपालीमा एउटा उखान छ, नमचिने पिङको सही झट्का भन्ने, यिनीहरू हो। त्यसले गर्दा समय आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले उचित समयमा उचित निर्णय लिनेछ।
विनयजी, अर्को कुरा के रहेछ हेर्नुहोस्, हिजै गोर्खा जनमुक्ति मोर्चाको अर्को एउटा फ्याक्सन, विमल फ्याक्सनका एकजना नेता पन्नाले बेङ्गल गभर्मेन्टसँग बातचित गर्नेको तयारी भनेर एउटा जुन स्टेटमेन्ट उहाँको तर्फबाट आएको छ, यो विषय लिएर तपाईँहरूको के?
र हिजो मैले पनि यो सामाजिक सञ्जाल मार्फत त्यो भिडियो मैले सुन्न पाएँ। सुन्दा नै मलाई अलिकति अचम्भित पनि भएँ। विमलपन्थी र विमलपन्थीका नेतृत्वहरू विमल गुरुङ, रोशन गिरी गोर्खाल्यान्डको लागि नै आज भूमिगत छन् भनेर बारम्बार उहाँले एउटा प्रेस रिलिजहरू गरिरहेको छ, भनिरहेको छ। हामी गोर्खाल्यान्डदेखि चाहिँ एक कदम पछि पनि आउँदैनौँ भनेर भन्दैछौँ। तथापि हिजो उहाँकै पन्थीकोहरूले चाहिँ फेरि राज्य सरकारसँग बातचित गर्नको निम्ति उहाँले इमेल पठाएको, खबर पठाएको, अनि माननीय मुख्यमन्त्रीको पिआरओ समेतलाई पनि कन्ट्याक्ट गरेको उहाँले खुलासा गर्नुभयो। जति बेला गत वर्ष यहाँको वातावरण, यहाँको सिचुएसन राम्रो थिएन, त्यति बेला हामीले गएर राज्य सरकारसँग बातचित गर्दाखेरि चाहिँ यहाँको स्थितिलाई साम्य बनाउनको निम्ति, यहाँ मान्छे मरिरहेको थियो, भोकाभोक थियो, त्यसलाई साम्य बनाउनको निम्ति जुन काम गर्दाखेरि चाहिँ राज्य सरकारसँग बस्दाखेरि चाहिँ हामीलाई एउटा कलङ्कित हैसियतले पहाड बेचुवा, जाति बेचुवा, गोर्खाल्यान्ड बेचुवा भन्ने नाना थरीको लाञ्छना लगायो। आज उनीहरू एक वर्ष पछाडि फेरि राज्य सरकारसँग वार्ता गर्नु चाहन्छ भन्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लाग्यो। उकालो फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। त्यसले गर्दाखेरि उहाँहरूको वार्ता, उहाँले इच्छा जाहेर गरेको छ, यो पश्चिम बङ्गाल सरकारले यदि उहाँलाई बोलाउँछ भने मेरो आपत्ति त छैन। तथापि पहिला चाहिँ हामीले वार्ता गर्दा चाहिँ हामीलाई गद्दार, अब उहाँहरूलाई चाहिँ के भन्ने फेरि? राज्य सरकारसँग हाम्रो वार्तै हुँदैन, हामी त गोर्खाल्यान्डको लागि, हामी त जाति बेचुवा होइन, पहाड बेचुवा होइन भनेर उहाँहरू फुर्किँदै थियो। अब हिजो चाहिँ उहाँहरूले फेरि भन्नुभयो कि हामी राज्य सरकारसँग वार्ता गर्न तयार छौँ।
अब यो दुईमुखी राजनीति चाहिँ गर्नु उचित होइन। अनि यसले स्पष्ट रूपमा के सङ्केत दिइरहेको छ भने सत्ताको प्रलोभनमा आएर यो गरिएको, किनभने जो जति पनि नेताहरू हिजो देखिए 8-10 जना, उनीहरू पटक पटक गरेर दिल्ली गएर उहाँहरूसँग भेटेको पनि देखेको छौँ हामीले। र यो दिल्लीबाटै सुनियोजित ढङ्गमा रचिएको एउटा नाटक हो। अनि उहाँहरू गोर्खाल्यान्ड भन्दा पनि ज्यादा जिटिएको इलेक्सनमा इच्छुक भएको, सत्तामा आएको, सत्तामा आउने चेष्टा गरेको भान हुँदैछ। यसको लागि मेरो भन्नु केही पनि छैन। अहिले भर्खरै मात्र पनि भारतीय जनता पार्टीको दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको अध्यक्ष मनोज देवानले हामी जिटिए इलेक्सन चाहिँ विमलपन्थी गोजामुमो र हामी मिलेर लड्छौँ भन्ने पनि बयान आएको छ भर्खरै मात्र। मैले 15 मिनट अगाडि मैले देखेँ यो हो। अब भनिसकेपछि अस्तिसम्म चाहिँ जिटिएलाई लात हान्छु भन्नेहरू फेरि जिटिएको चुनावमा आउनु भने हेर्नुहोस्, यो गणतान्त्रिक देश हो, उहाँहरू चुनाव लड्दा पनि हुन्छ, केही पनि छैन, हामी एकदम उहाँलाई स्वागत गर्छौँ। तर आफूले बोलेको पहिलाको वचनहरू त्यो चाहिँ उहाँले जनता समक्ष अगाडि राखेर चाहिँ माफी माग्दै आयो भने चाहिँ हामी एकदम फुलमाला लगाएर चुनावमा स्वागत गर्छौँ।
अर्को एउटा कुरा के छ हेर्नुहोस्, देशको सर्वोच्च न्यायालयले वा सुप्रिम कोर्टले एउटा भर्डिक्ट जुन दिएको छ, जो जहीँ कोही स्ट्राइक भए पनि त्यो स्ट्राइकको क्षयक्षति वा क्षतिपूर्ति जुन दलले बोलाएको त्यो दलले मिटाउनुपर्छ वा मिलाउनुपर्छ। त्यस्तो चिया बगानको श्रमिकहरूको 105 दिनको जुन बन्दको विषय लिएर त्यो चिया बगानको श्रमिकहरू जुन नोक्सानको सम्मुखीन गर्नुभयो, तपाईँहरू भन्नुहुँदैछ विमल गुरुङले बोलाएको बन्द, बट त्यहीपट्टि तपाईँहरू सञ्चालन गर्नुहुँदैछ। चिया बगानको श्रमिकहरूको हितको लागि तपाईँको अहिलेको विनय तामाङको सोच के छ?
हेर्नुहोस्, तपाईँहरूले जब टी गार्डनको विषय आउँछ, इस्युजहरू आउँछ, विगतको आन्दोलन पश्चात जति बेला दसैँको छेकामा यहाँको 104 दिन बन्द खोलिएको थियो, त्यति बेला तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि नीतिगत रूपमा 2017 को बोनस 2016 को उहाँहरूको नाफा मुनाफालाई हेरेर नै, वर्किङ डेजलाई हेरेर नै काम गरेको देशलाई गरेर 2017, तर 2017मा 5 महिना काम भएको थिएन। अनि योपालि पटक पटक गरेर हाम्रो ट्रेड युनियनहरूले, अरू ट्रेड युनियनहरूले पनि बातचित गरे, तर उहाँहरू जबकि समतलको चिया बगानलाई 19.50, 19.50 प्रतिशतको दरले बोनस दिनु राजी भए, तर दार्जिलिङ पहाडको 87वटा बगानमा चाहिँ उहाँले स्पष्ट रूपमा चिठी लेखेर दिएको थियो कि 8.33, 8.33देखि हामी बढ्दैनौँ। तर पछिबाट मेरो युनियनकोहरू आएर मलाई भेटे, अनि मैले पनि त्यो चिठीको एउटा कपी पाएको थिएँ। अनि यसमा मैले डिटिए आइटिएलाई साथसाथै गभर्निङ बडिजलाई मैले लेखिदिएँ। अनि यस एउटा कपी मैले गभर्नमेन्ट अफ वेस्ट बेङ्गललाई पठाएको थिएँ कि मेरो डिमान्ड चाहिँ 8.33 होइन, यदि तपाईँहरूले 8.33 दिनुहुन्छ भने म एक्सेप्ट गर्छु, तर दिवाली पछाडि, दसैँ पछाडि चाहिँ म एउटा नोटिस जारी गर्छु कि कमानको बाटो हामी बनाउँदैनौँ, कमानको श्रमिकको घरहरू बनाउँदैनौँ, जो कम्पनी एक्ट, लेबर प्लान्टेसन एक्टले भेट्छ, उनीहरूले त्यही कुरा गरेको थियो। त्यस पश्चात फेरि उहाँहरू नेगोसिएसनमा आए, मालिक पक्षहरू मलाई भेट्ने आए र बादमा गएर 15%मा उहाँहरू मान। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो कुरा हेर्नुहोस्, सबै कम्प्लिट भन्नुपर्छ किन तपाईँले भरे बेलुका च्यानलमा देखाउनुहुन्छ, त्यसले गर्दा मैले कम्प्लिट नभन्नै पर्छ। त्यस पश्चात पनि 87वटा बगान मध्येमा 85वटा बगानमा सुचारू रूपमा बोनस बाँडियो, तर नर्थ टकभर जो सिङ्ला क्षेत्र छ त्यहाँ अलिकति गडबड भएको थियो। पछिबाट हामीले फेरि नर्थ टकभर हाम्रो सिङ्ला क्षेत्रका हाम्रो प्रतिनिधिहरू, हाम्रो युनियनको सेन्ट्रल कमिटीको प्रतिनिधि, म लगायत मालिक पक्ष बसेर फेरि 15%मा हामीले गरेर उहाँहरूले बाँडे। पछिबाट कञ्चन भ्यूको कुरा आयो, कञ्चन भ्यू टी गार्डन, त्यसमा पनि उहाँहरूले 8.33 नदिने, यहाँसम्म कि चिया बगान बन्द हुने अवस्थामा आइसक्दाखेरि हाम्रो ट्रेड युनियनको हस्तक्षेपमा, त्यहाँका स्थानीय नेतृत्वको हस्तक्षेपमा अनि मेरो हस्तक्षेपमा 10%मा ल्याइयो। पछिबाट हामीले ती श्रमिकहरूको दुःखलाई सम्झेर कम्पनीले 10% दिए तापनि 5% हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको जुन पार्टी फन्ड हुन्छ, जो चाहिँ हामी एउटा मेम्बरसिप उठाएर गर्ने गर्छौँ, सबैले मेम्बरसिप, त्यसको एकाउन्ट हुन्छ, त्यहाँबाट हामीले केही पैसा निकालेर 15% बनाएर ती निपुका श्रमिक दाजुभाइहरूलाई पनि वितरण गरिदियौँ।
यो सबैलाई सर्वदित छ जे तपाईँको प्रयासले 15% पाएको छ वा तपाईँले चिठी चलाउनु भएको थियो, सरकारसँग बातचित पनि गर्नुभएको थियो। अर्को कुरा के रहेछ विनयजी, अहिले हेर्नुहोस्, अहिले पहाडमा अर्को एउटा विषय चर्चा भइरहेछ जिटिएको चुनावको विषय लिएर, जनवरीमा, कसले भन्दैछ फेब्रुअरीमा। एक्चुअली तपाईँको पार्टीको स्ट्यान्ड के छ जिटिएको चुनावको विषय लिएर?
हेर्नुहोस्, अब कसैले डिसेम्बर हुन्छ भन्छ, कसैले जनवरी भन्छ, अहिलेसम्म अधिसूचना जारी गरिएको छैन। अनि यो स्टेट सब्जेक्ट हो कुरा, यो इलेक्सन कमिसन अफ इन्डियाले तय गर्ने कुरा होइन, यो राज्य सरकारले तय गरिने कुरा हो। र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट पनि हाम्रो माग के छ भन्दाखेरि यहाँनिर एउटा स्थायी व्यवस्था गर्नको निम्ति चाँडोभन्दा चाँडो जिटिएको चुनाव हुनुपर्छ भन्ने हाम्रो माग छ। तर अहिलेसम्म मिति या समय सही रूपमा तय भएको छैन अनि आधिकारिक घोषणा पनि भएको छैन। अनि यस विषयमा कुनै प्रकारको सरकारसँग मेरो चर्चा परिचर्चा पनि भएको छैन। तर हाम्रो माग चाहिँ यही हो कि चाँडोभन्दा चाँडो चाहिँ जिटिएको चुनाव भयो भने यहाँ एउटा स्थायी व्यवस्था स्थापित हुन्छ भन्ने चाहन्छु।
विनयजी, 29 तारिकका राज्यको मुख्यमन्त्री कुचबिहारमा आउँदैछ, साथै तपाईँलाई इन्भिटेसन एवं 30 तारिकमा तपाईँको मित्र भन्न सकिन्छ, एकदम राम्रो साथी पनि भन्न सकिन्छ, अरू विश्वास पनि दार्जिलिङमा आउँदैछन् खरसाङमा, तपाईँलाई कोही न्युतो?
यस्तो हेर्नुहोस्, कुचबिहार भ्रमणमा माननीय मुख्यमन्त्रीको उहाँको छ। 30 तारिक खरसाङमा एउटा प्रोग्राम छ, त्यसमा माननीय मन्त्री श्री अरूप विश्वास आउनुहुँदैछ र हिजो मात्रै मलाई टेलिफोनिक मार्फत उहाँहरूले एउटा निम्तो दिएको छ, 1 घन्टाको प्रोग्राम रहेछ त्यहाँ, म अवश्य 30 तारिक जाँदैछु।
खरसाङको प्रोग्राममा जानु?
हजुर।
29 तारिकको प्रोग्राममा तपाईँले सायद एटेन्ड गर्नु हुँदैन?
म 29 तारिक मलाई भनेको छैन, मैले 29 तारिकको चाहिँ हिजो मैले फोन मार्फत निम्तो पाएँ र म 30 तारिक जाँदैछु।
हामी सुन्नेमा आएको थियो आफ्टर दिवाली मुख्यमन्त्री पहाडमा आउँदैछ, यो विषय लिएर तपाईँकोमा केही जानकारी?
यो तपाईँकोमा जानकारी होला, मेरोमा जानकारी छैन यस विषयमा।
विनयजी हेर्नुहोस्, लास्ट क्वेसन हाम्रो, तपाईँले जुन पहाडको विकासको रास्तामा लिएर जानुहुँदैछ, सबैले भन्छ वा तपाईँले दाबी गर्नुहुँदैछ, अहिले यो योजनामा कमिङ सेसनमा जुन बजेट आउँदैछन्, जिटिएको लागि त्यो एउटा बजेट आउँछ, किन यसपालि लोकसभा चुनावको विषय लिएर बजेट अर्ली हुँदैछ, तपाईँको यसपालिको बजेटमा के के प्रायोरिटी दिनुहुँदैछ जिटिएको बजेट?
कुन चाहिँ केन्द्रीय बजेट? किन?
राज्य सरकारको बजेट, इलेक्सन कमिसनको जुन अवताधीन पर्छ भनेर बजेट अर्ली घोषणा हुन्छ।
राज्य हजुर, अब राज्य सरकारले अहिलेसम्म जुन प्रकारले सहयोग हामीलाई दिइरहेको छ पहाडको शान्ति श्रृङ्खला स्थापित गर्नको साथसाथै यहाँको एउटा भौतिक विकासको निम्ति हामीले धेरै आशा साँचेका छौँ कि जिटिएलाई यो 45वटा समष्टिको निम्ति, पहाडको निम्ति राम्रै आर्थिक को कोषको गुन्ज हामीलाई दिन्छ होला। यो हामीले साँचेका छौँ। अनि हामीले योभन्दा अगाडि पनि जिटिएको बजेट हामीले अलरेडी बुझाइसकेका छौँ फाइनेन्स डिपार्टमेन्टमा, त्यो अनुरूप हामीले पाउने आशा साँचेका छौँ।
अर्को कुरो के छ, जुन जुन जिटिएको पेन्डिङ विषयहरू थियो, फन्ड पाउने, फन्ड रिलिज हुने, त्यो विषयहरूको कतिको?
होइन, यस्तो होइन, एक वर्षभित्रमा सम्पूर्ण कुरो हुन्छ भन्ने चाहिँ छैन, किनभने यहाँ लथालिङ्ग भएको जग्गामा बढाल कुराल गर्नु निकै निकै टाइम लाग्छ टालटुल गर्नुको लागि। जे जति पनि हुँदैछ यसको निम्ति म यहाँका स्थानीय पहाडका समग्र जनतालाई, मेरो कार्यकर्तालाई, मेरो नेतृत्वहरूलाई, साथसाथै राज्य सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै विपक्षीका नेतृत्वहरू जस जस पनि छन्, विपक्षी पार्टी छन्, उहाँहरू आफ्नो आफ्नो राजनैतिक दल लिएर बसिरहेका छन्, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको पनि एउटा सहभागिता छ, उहाँहरूको पनि सहयोग छ। यो सबैको सहयोगले नै आज दार्जिलिङमा जुन प्रकारको एउटा घमाइलो छाएको छ त्यो सबैको सहयोगले गर्दा हो, केवल मेरो एक व्यक्तिको प्रयासले होइन, यो सम्पूर्ण को प्रयासमा नै अनि सम्पूर्णको सहयोगमा नै भएको। यसको निम्ति सबैसँग म आभारी पनि छु, धन्यवाद प्रकट गर्न पनि चाहन्छु।
विनयजीले मास्टर स्ट्रोक अलरेडी पहाडमा हिर्काइसकेको, किन भन्नुहोस् त, पहाडको दाबी थियो, बहुत पुराना दाबी थियो, एउटा युनिभर्सिटी दाबी थियो, त्यो विनयज्यूको शासनकालमा विनयज्यूले मुख्यमन्त्रीको हातबाट शिलान्यास पनि गराए। पहाडवासीको अर्को एउटा मेजर दाबी पहाडवासीले धेरै अगाडिदेखि उठाइरहेको छ मेडिकल कलेजको विषय लिएर। मुख्यमन्त्री समक्ष हामी क्वेसन पनि राख्दाखेरि मुख्यमन्त्रीले भनेको हामी यो विषय लिएर इनिसिएटिभ लिन्छौँ। विनयजी, यो विषय लिएर आगामी केही पहल चलाउनु?
अब यस्तो छ हेर्नुहोस्, मेडिकल कलेजको लागि हामीले तपाईँले प्रश्न गरिहाल्नुभयो, हामीले खरसाङमा एउटा जग्गा आइडेन्टिफाई गरिसकेका छौँ। त्यसले गर्दाखेरि जुन जुन चिज पहाडमा, दार्जिलिङ पहाडमा चाहिन्छ, त्यो हाम्रोमा म्याजिकल स्टिक त छैन कि एउटा जादुको लकडी त छैन कि एका रातमा हामी परिवारलाई लुगा बनाउने, लुगालाई तर होइन, र पनि यसको निम्ति समय चाहिन्छ।
एक वर्षमा त म्याजिक स्टिक
सरकारको एउटा दृढ सङ्कल्प हुनुपर्छ, एउटा गर्ने व्यक्तिको या हामीले एउटा मनभित्र एउटा किलर इन्स्टिङ्क्ट भनिन्छ, जे चिज चिताउँछ त्यसलाई गरिसक्नुपर्छ। तर त्यो किलर इन्स्टिङ्क्ट हुँदा हुँदै पनि समयलाई परिवेशलाई पनि हेर्नु आवश्यक छ। र मेरो गोजीको त पैसा होइन कि आज बेलुका नै म केही गर्नु सक्नु। यो सरकारको कतिवटा पैसा आउँदाखेरि धेरैवटा एडमिनिस्ट्रेटिभ प्रावधानहरू हुन्छ, त्यो प्रावधानलाई लिएर आउनुपर्छ। र जे जति पनि हुँदैछ हामीले राम्रै गर्दैछौँ अनि सरकारको पक्षबाट राम्रै हुँदैछ। सम्पूर्ण जनताको सहयोगमा, सम्पूर्ण नेतृत्वहरूको सहयोगमा, अन्य राजनैतिक दलहरूले पनि यसमा चासो देखाएकोले गर्दाखेरि आज पहाड साँच्चै नै हाँसिरहेको छ।
विनयजी, तपाईँलाई धेरै धेरै धन्यवाद आज डिएसटिभीलाई यो तपाईँको यति व्यस्तताको भित्रमा टाइम दिनको निम्ति। क्यामेरा सुरज थापासँग मिलन छेत्री, दार्जिलिङ चौरस्ता।